आईफोन किन्ने कि एन्ड्रोइड? मोबाइलको बजारमा चलेका दुई नाम गुगलको एन्ड्रोइड र एप्पलको आइओएस। गुगलको एन्ड्रोइड धेरै मोबाइल ब्रान्डहरूमा उपलब्ध छ भने एप्पलको आइओएस एप्पलकै आइफोनको लागि मात्र हो। बजारमा ब्रान्डको नाम जे जति भए पनि अपरेटिङ सिस्टमको हिसाबले मोबाइल खरिद गर्न खोज्दा हाम्रा अप्सन आइओएस र एन्ड्रोइड नै हुन्। एन्ड्रोइड फोन राम्रो कि आइफोन राम्रो, यो अहिलेको विवाद र बहसको विषय हो। दुवैको युजर एक्सपिरियन्स राम्रो छ र दुवैमा केही उस्तै उस्तै खालका फिचरहरू पनि छन्, तर तपाईँको लागि कुन छ त उपयुक्त, आज कुरा गर्नेछौँ यो भिडियोमा। नमस्कार, म गणेश सुवेदी। नेपाली बजारको कुरा गर्ने हो भने धेरै प्रयोगकर्ताको पहिलो फोन एन्ड्रोइड नै होला। एन्ड्रोइड गुगलले डेभलप गरेको ओपन सोर्स अपरेटिङ सिस्टम भएका कारण बजारमा भएका अधिकांश मोबाइल निर्माता कम्पनीहरूले एन्ड्रोइड नै प्रयोगमा ल्याइरहेका छन्। गुगल बाहेक Samsung, OnePlus, Motorola, Xiaomi, Vivo, Oppo लगायतका विभिन्न ब्रान्डहरूले एन्ड्रोइड नै प्रयोग गरिरहेका छन्। यसले गर्दा बजारमा एन्ड्रोइडको भेराइटी पनि धेरै भयो, जसले प्रयोगकर्तालाई आफ्नो हिसाबले ब्रान्ड चुज गर्ने अप्सन पनि दियो। साथै एन्ड्रोइड ब्रान्डहरूले बजेटदेखि हाइएन्डसम्मका फोन तयार गर्ने हुनाले पनि मूल्यका आधारमा फोन खरिद गर्ने अप्सन प्रयोगकर्तालाई हुन्छ। साथै एन्ड्रोइड फोन खरिद गर्दा तपाईँले विभिन्न डिजाइनका अप्सन पनि पाउनुहुन्छ। फोल्डेबल किन्ने कि अल्ट्रा स्लिम डिजाइन हेर्ने कि गेमिङ फोन लिने कि क्यामेरा अप्सन राम्रो भएको फोन किन्ने, एन्ड्रोइड फोनमा धेरै विकल्प छन्। यही कुरा आइफोनमा खोज्ने हो भने भेटिन्न। पहिलो कुरा, आइफोन आइओएसमा चल्ने एक्लो ब्रान्ड हो। दोस्रो, एप्पलले आइफोनको कलरमा केही काम गरे पनि यसको डिजाइनमा भने खासै फरक देखिँदैन। आइओएसमा आधारित फोल्डेबल फोनको त झन् अहिलेसम्म कुनै चर्चा पनि भएको छैन। फोल्डेबल फोनमै पनि एन्ड्रोइडमा विशेष गरी दुई डिजाइन पाइन्छन्। एउटा मोटोरोला रेजरको जस्तो फ्लिप हुने डिजाइन, जुन ल्यापटप ओपन गरे जस्तै गरी ओपन गर्न सकिन्छ। अर्को हो सामसङको ग्यालेक्सी जेड फोल्ड वान प्लस ओपन जस्तो डिजाइन, जसलाई किताब खोलेको जस्तै गरी खोल्न सकिन्छ। अब भविष्यमा एप्पलले फोल्डेबल फोन ल्याउने सोच बनाएको छ भने त त्यो त पछि नै थाहा होला। तर एन्ड्रोइडको तुलनामा मूल्य, डिजाइन, युआई अथवा फिचरको आधारमा तपाईँले आइफोनमा चाहिँ त्यति धेरै अप्सन पाउनुहुन्न। अब स्ल्याब फोनकै कुरा गर्ने हो भने आइफोनमा भन्दा एन्ड्रोइडमा डाइभर्स फिचर पाउन सक्छौँ। व्यावसायिक कामका लागि, गेमिङका लागि, फोटोग्राफी लगायत प्रयोगकर्ताको आवश्यकता अनुसार एन्ड्रोइडमा अनेकौँ भेराइटीका फोन पाउन सकिन्छ। यसका साथै अहिले चलिरहेको मोबाइल नेटवर्क 5G का लागि पनि एन्ड्रोइडका बजेट फोनहरू लिँदा पनि कुनै समस्या हुँदैन। आइफोनमा भने यही फिचरको लागि थोरै पैसाले पुग्दैन। क्यामेराको कुरा गर्ने हो भने एन्ड्रोइडमा आधारित मोबाइल निर्माता कम्पनीहरूले 50,000 भन्दा कमको फोनमा पनि राम्रो क्यामेरा अप्सन दिइरहेका छन्। क्यामेराको जुमिङ फिचर हेर्दा आइफोनको तुलनामा एन्ड्रोइड फोनहरूमा राम्रो जुमिङ अप्सन पाउन सकिन्छ। जस्तो अहिलेको लेटेस्ट आइफोन 15 प्रोमा 5x अर्थात् 5 गुणासम्म जुम गर्न सकिने फिचर आएको छ, जुन आफैमा राम्रो क्वालिटीको छ। तर सामसङ, वान प्लस र भिभो जस्ता ब्रान्डहरूले पहिलेदेखि नै 10x, 15x जस्ता जुमिङ फिचर दिइरहेका छन्, जुन आइफोन 15 प्रो जत्तिकै राम्रो छ। अझ ग्यालेक्सी जेड फोल्ड 5 र वान प्लस ओपनमा 100x zooming option समेत दिएको छ, जसले चन्द्रमाको फोटो खिच्न सक्ने दाबी गरिएको छ। हामीले सोचे जत्तिकै फोटो नआए पनि आइफोनमा यो लेभलको फिचर भने छैन, यो चाहिँ हामी सबैले स्वीकार गर्नै पर्छ। अझ भिभो, साओमी, अनर जस्ता कम्पनीहरूले पनि पछिल्लो समयमा क्यामेरा फिचरमा निकै प्रगति गरेका छन्। यी ब्रान्डका 30,000 अथवा 50,000 मुनिका फोनहरूमा नै राम्रो क्यामेरा क्वालिटी पाउन सकिन्छ। सफ्टवेयरको कुरा गर्ने हो भने आइफोनमा मल्टी विन्डो, पपअप विन्डो जस्ता फिचरहरू छैनन्, जुन एन्ड्रोइडको सामसङ, वान प्लस लगायतका केही ब्रान्डहरूमा पाउन सकिन्छ। साथै गुगल र सामसङ जस्ता कम्पनीहरूले एप्पलले जस्तै सफ्टवेयर अपडेटको समय पनि बढाइसकेका छन्। अर्थात् तपाईँले कुनै फोन 2023मा खरिद गर्नुभएको छ भने त्यो फोनमा 2028सम्म नयाँ सफ्टवेयर अपडेट पाउन सकिन्छ, जसले तपाईँलाई आफ्नो त्यही फोनबाट नयाँ अनुभव लिन सहयोग गरिरहन्छ। युआईको कुरा गर्नुपर्दा आइफोनको युआई पनि त्यति गाह्रो त छैन, तर एन्ड्रोइडको युआईमा भने भेराइटी पनि हुन्छ। अनि अब थर्ड पार्टी एपको कुरा त सामान्य नै भइहाल्यो। एप्पलले पनि साइड लोडिङमा काम त गरिरहेको छ, तर एन्ड्रोइडले थर्ड पार्टी एप इन्स्टल गर्ने फिचर धेरै अगाडिदेखि दिइरहेको छ। यसले एक हिसाबले डेटा सेक्युरिटीमा चुनौती त थपेको छ, तर अन्य विविध कामहरूको हिसाबले हेर्ने हो भने चाहिँ प्रयोगकर्तालाई केही सहज भने बनाएको छ।
एन्ड्रोइडका राम्रा पक्षहरूको कुरा गर्दै गर्दा आइफोनको पनि आफ्नै केही राम्रा पक्षहरू छन्, जसलाई छुटाउने कुरा त भएन। आइफोन भन्ने बित्तिकै महँगो फोनको हिसाबले चिन्ने गरेका छौँ। अब आइफोन किन्ने कि एन्ड्रोइड भन्ने विषयमा चर्चा गरिरहँदा मेरो पहिलो भनाइ चाहिँ यदि तपाईँ आइफोन युजर हुनुहुन्छ भने तपाईँको लागि आइफोनको अपग्रेडेड भर्जन नै उपयुक्त हुन्छ। एन्ड्रोइडको तुलनामा आइफोन किन राम्रो भन्ने प्रश्नमा भने आइओएसलाई एन्ड्रोइडभन्दा बढी सुरक्षित मानिन्छ र यो केही हदसम्म सही पनि छ। साइबर आक्रमणहरूको केसमा आइफोन ह्याकका घटनाहरू नगन्य नै छन्। हुन त एन्ड्रोइड ओपन सोर्स प्लेटफर्म भएका कारण पनि यसमा जोखिम बढी भएको छ, तर प्रयोगकर्ताको हिसाबले सुरक्षामा कम्प्रोमाइज गर्न भने हुँदैन। त्यसैले सुरक्षाको हिसाबले आइफोन नै बेटर मानिन्छ। आइफोनको लेटेस्ट सिरिज 15मा भने कम्पनीले केही राम्रा कामहरू गरेको छ। एकातिर फोनलाई कम्पनीले थप ह्यान्डी बनाएको छ भने अर्कातिर गेमिङलाई लक्षित गर्दै कम्पनीले 15 सिरिजमा ब्याट्री र सफ्टवेयरमा पनि राम्रो काम गरेको छ। यदि तपाईँ भ्लगर हुनुहुन्छ भने भ्लगिङको लागि त आइफोन 15को सिरिज नै उत्कृष्ट नै छन्। आइफोन 15 प्रोमा स्टेबलाइजेसन, क्यामेरा क्वालिटीदेखि लिएर एक्सन मोड, स्मुथ ट्रान्जिसन लगायतका फिचरहरू पाउन सकिन्छ। आइफोन 15बाट तपाईँले कुनै एउटा सब्जेक्टलाई फोकस गरेर कुनै भिडियो बनाउँदै हुनुहुन्छ भने तपाईँले फ्रेम चेन्ज गरेर फेरि फर्किएर त्यही सब्जेक्टमा जाँदा फोकसमा समस्या आउँदैन। यी बाहेक आइफोनको क्यामेरा त एन्ड्रोइडको तुलनामा सधैँ उत्कृष्ट नै रहँदै आएको छ। यसले गर्दा फोटोग्राफी र भिडियोग्राफीका लागि भने आइफोन आफैमा उत्कृष्ट छ। एप एक्सपिरियन्सको कुरा गर्ने हो भने पनि एन्ड्रोइडको तुलनामा आइफोनमा एप एक्सपिरियन्स राम्रो हुन्छ। डेभलपरले नै कुनै एप डेभलप गर्दा आइओएस र एन्ड्रोइडको लागि काम गर्नुपर्छ। आइफोन एउटै मात्र ब्रान्ड अनि प्रोडक्ट भएका कारण डेभलपरले थोरै समय दिएर धेरै काम गर्न पाउँछन्, जबकि एन्ड्रोइडमा धेरै ब्रान्ड अनि सोही अनुरूप फरक फरक डिभाइस हुँदा त्यसले एप डेभलपमेन्टमा फरक पार्न सक्ने बुझाइ पनि छ, जुन केही हदसम्म कन्भिन्सिङ पनि छ। यस कारणले यदि तपाईँ सोसल मिडिया म्यानेजरको रूपमा काम गरिरहनु भएको छ भने चाहिँ आइफोन तपाईँको अप्सनमा पर्न सक्छ। त्यस्तै इकोसिस्टमको कुरा गर्ने हो भने पनि एप्पलको इकोसिस्टम एन्ड्रोइडको तुलनामा उत्कृष्ट छ। यदि तपाईँ म्याकबुक युजर हुनुहुन्छ भने तपाईँको लागि आइफोन नै उपयुक्त हुन्छ। एप्पलले आफ्ना डिभाइसहरूको इकोसिस्टम मेन्टेन गर्नका लागि राम्रो सेवा उपलब्ध गराएको छ। फाइल सेयरिङदेखि अन्य फिचरहरूसम्म यो एन्ड्रोइडको तुलनामा आइफोनको इकोसिस्टमलाई नै रिलायबल मान्ने गरिन्छ। उदाहरणको लागि तपाईँले आफ्नो आइफोनमा सफारी ब्राउजरमा कुनै कुरा ब्राउज गरिरहनु भएको छ, सोही कुरालाई म्याकमा गएर सफारी ओपन गर्नुभयो भने आइफोनमा ब्राउज गरिरहनु भएको कुरा जुन पेजमा छोड्नु भएको थियो सोही पेजबाट म्याकमा सुरु हुन्छ। यस्तै तपाईँको फोन आयो तर आइफोन तपाईँ बस्नुभएको ठाउँबाट पर छ भने तपाईँले आफ्नो म्याकबाट नै फोन रिसिभ गर्न सक्नुहुन्छ। यस्तै पछिल्लो अपडेटसँगै अब त तपाईँले म्याकमा जुम कलमा बसिरहनु भएको छ भने आइफोनलाई वेबक्यामको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ। यस्ता अन्य धेरै सेयरिङ फिचरहरू छन् जसले एप्पलको इकोसिस्टमलाई सहज बनाएको छ। एन्ड्रोइडको इकोसिस्टमको कुरा गर्ने हो भने सामसङ जस्ता केही हातमै गन्न मिल्ने ब्रान्ड मात्र एप्पलको स्तरमा पुग्न सक्छ। सुरक्षाको हिसाबले हेर्ने हो भने पनि आइओएस सधैँ नै एन्ड्रोइडभन्दा अगाडि नै रहँदै आएको छ। त्यसको एउटा उदाहरण हो एप ट्र्याकिङ नोटिफिकेसन। तपाईँले आइफोनमा कुनै नयाँ एप इन्स्टल गर्दै हुनुहुन्छ भने एपलाई आफ्नो फोनमा रहेका अन्य विवरण जस्तै मेसेज, म्याप, ग्यालेरी लगायतलाई ट्र्याक गर्न अनुमति दिने कि नदिने भनेर पहिले नै छनौट गर्न सकिन्छ। यसको अर्थ आइफोनले तपाईँको डेटामा एक्सेस पाउँदै नपाउने भन्ने होइन, तर एन्ड्रोइडको तुलनामा आइफोनमा तपाईँले आफ्नो डेटामाथि केही हदसम्म नियन्त्रण राख्न सक्नुहुन्छ। यसको साथै अर्को महत्त्वपूर्ण कुरा भनेको सेक्युरिटी अपडेट। एन्ड्रोइडको तुलनामा आइफोनमा धेरै सेक्युरिटी अपडेट आउने गर्छ। हुन त सेक्युरिटी अपडेटको नोटिफिकेसनले तपाईँलाई झिझो लाग्न सक्छ, तर सहजताको हिसाबले भने एप्पलले सेक्युरिटी अपडेट उपलब्ध गराउँदा सबै मोडलका डिभाइसमा एकैचोटि पठाउँछ। यद्यपि एन्ड्रोइडमा भने ब्रान्ड र मोडेलका हिसाबले एकपछि अर्को गर्दै अपडेट आउँछ। यो चाहिँ थोरै दिगदार लाग्ने हुनसक्छ। मूल्यको हिसाबले कुरा गर्ने हो भने एन्ड्रोइडको तुलनामा आइफोन महँगो नै हुन्छ। आइफोनको सबैभन्दा सस्तो फोन 90,000देखि सुरु हुन्छ। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ, मोबाइलबाटै कुनै व्यावसायिक कामहरू गर्नु पर्दैन, आफ्नो आमा बाबालाई दिनका लागि मोबाइल खरिद गर्दै हुनुहुन्छ वा खास धेरै फिचरको आवश्यकता छैन भने तपाईँले एन्ड्रोइडका बजेट फोन रोज्न सक्नुहुन्छ।
जसको मूल्य 30,000 भन्दा कम नै हुन्छ। तर यदि तपाईँ ठिकठाक बजेटमा व्यावसायिक काम गर्न मिल्ने धेरै फिचर भएको फोन खरिद गर्न चाहनुहुन्छ भने एन्ड्रोइडको मिड रेन्ज फोन तपाईँको विकल्प हो, जसको मूल्य 50देखि 60 हजारसम्मका हुने गर्छन्। तर होइन, तपाईँ राम्रो फिचरसहित राम्रो क्वालिटी भएको फोन खरिद गर्न चाहनुहुन्छ भने चाहिँ एन्ड्रोइडका फ्ल्यागसिप फोनहरू अथवा आइफोन नै खरिद गर्नु तपाईँको लागि उपयोगी हुन्छ। एन्ड्रोइड र आइफोनसँग सम्बन्धित यो भिडियो आजको लागि यति नै। म फेरि यस्तै अन्य प्रविधि सम्बन्धी जानकारीमूलक भिडियोमा तपाईँसँग भेट गर्ने नै छु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।